आजको यो भिडियो त्यस्तो प्रकारको व्यक्तिहरूको लागि हो जसले फोटोग्राफीमा धेरै नै इन्ट्रेस्ट राख्नुहुन्छ अथवा सेल्फी खिचेर फेसबुक, व्हाट्सएप तथा अन्य सोशल मिडियाहरूमा सेयर र पोस्ट गर्नुहुन्छ र साथै फोनमा सेभ गर्नुहुन्छ। यदि तपाईले फोटो एडिटिङमा रुचि राख्नुहुन्छ भने यो एप चाहिँ निकै नै रमाइलो हुन्छ तपाईको लागि। आज यो भिडियोमा एउटा एपको रिभ्यू गर्न गइरहेको छु र यो एपको माध्यमबाट तपाईले धेरै राम्रो र सुन्दर फोटोहरू बनाउन सक्नुहुन्छ। जस्तै फेस स्किन कलर चेन्ज गर्नु, कपालको कलर बदल्नु, फेस स्किनलाई स्मुथ बनाउनु, हेयर स्टाइल चेन्ज गर्नु, लिप्सलाई सानो ठुलो बनाउनु, त्यस्तै गरिकन आँखालाई सानो ठुलो बनाउनु। भनौँ न फेस सम्बन्धी सारा कुराहरूलाई तपाईले आफ्नो इच्छा अनुसारले डिजाइन तथा एडिट गर्न सक्नुहुन्छ यो एपको माध्यमबाट। अब यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र त्यस्तै गरिकन सर्च बक्समा चाहिँ तपाईले सर्च बक्समा चाहिँ पर्फेक्ट 365 टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप एपियर भएको हेर्न सक्नुहुन्छ। एपमा चाहिँ ट्याप गर्नुहोला। अब चाहिँ तपाईले पर्फेक्ट 365 वान ट्याप मेकओभर भन्ने एप हेर्न सक्नुहुन्छ। यो एपको डाउनलोडको बारेमा कुरा गर्दाखेरि यो एपलाई चाहिँ 10 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ अहिलेसम्म र त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। यदि तपाईले यो एपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने रिड मोरमा ट्याप गर्नुहोला र यो एपको बारेमा तपाईले यहाँ केही कुराहरू पढ्न सक्नुहुन्छ। जस्तै यहाँ की फिचर्सहरू रहेको छ, तपाईले यो एपको फिचर्सहरू यहाँबाट पढ्न सक्नुहुन्छ। यसलाई म अहिले क्लोज गर्छु। त्यस्तै गरिकन यो एपलाई मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ एक्सेप्ट गर्नुहोला। यो एपको साइज तपाईले हेर्न सक्नुहुन्छ 45.50 MB रहेको छ। यो एप चाहिँ हाम्रो मोबाइलमा अहिले इन्स्टल भइरहेको छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ welcome to perfect 365। यहाँ तपाईले तलतिर गेट स्टार्टेड बटन हेर्न सक्नुहुन्छ, त्यो बटनमा चाहिँ तपाईले ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप चाहिँ हेर्न सक्नुहुन्छ पर्फेक्ट 365। यहाँ तपाईले दुईटा आइकन हेर्न सक्नुहुन्छ। पहिलो आइकन रहेको छ फोटो मेकअप र त्यस्तै गरिकन दोस्रो आइकन रहेको छ लाइभ मेकअप। यदि तपाईले लाइभ मेकअप गर्न चाहनुहुन्छ भने यो लाइभ मेकअपमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन अहिले चाहिँ म तपाईहरूलाई फोटो मेकअपको बारेमा बताउन गइरहेको छु। अब चाहिँ तपाईहरूले फोटो मेकअपमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। अब म अरूको फोटो चाहिँ यहाँ चुज गर्न सक्दिनँ, त्यस कारणले गर्दाखेरि म आफ्नै फोटो चुज गर्न गइरहेको छु। खास गरेर यो एप चाहिँ लेडिजहरूको लागि धेरै नै राम्रो रहेको छ, तर यहाँ चाहिँ म तपाईहरूलाई आफ्नो फोटो चुज गरेर देखाउन गइरहेको छु। अब यहाँ फोटोमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ चाहिँ तपाईले फोटो आइसकेको हेर्न सक्नुहुन्छ। यहाँ टुल्समा चाहिँ अब ट्याप गर्नुहोला। यहाँ तपाईले मेरो फोटो हेर्न सक्नुहुन्छ। यो फोटो चाहिँ त्यति राम्रो त छैन, तर यो फोटोलाई चाहिँ अलिकति म मेकअप गर्न गइरहेको छु। खास गरेर यो एप चाहिँ महिला दिदी बहिनीहरूको लागि धेरै नै राम्रो रहेको छ, तर म आफ्नो फोटोमा चाहिँ यो इफेक्टहरू र टुल्सहरू एप्लाई गरेर तपाईलाई देखाउँदैछु। त्यसपछि तपाईले यहाँ चाहिँ टुल्स बटन हेर्न सक्नुहुन्छ। टुल्स बटनमा चाहिँ ट्याप गर्नुहोला। टुल्स बटनमा ट्याप गर्ने बित्तिकै तपाईले यहाँ टुल्सहरू हेर्न सक्नुहुन्छ। जस्तै फेस टुल रहेको छ, त्यस्तै दोस्रोमा लिप्स टुल रहेको छ, तेस्रोमा चाहिँ आइज टुल रहेको छ, चौथोमा हेयर टुल रहेको छ भने पाँचौमा सेप टुल तपाईले हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ पहिलो टुलको बारेमा कुरा गरौँ। अहिले हामी पहिलो टुलमा छौँ, फेस टुलमा। र त्यस्तै गरिकन फेसको माथि चाहिँ तपाईले यहाँ पाँचवटा आइकनहरू हेर्न सक्नुहुन्छ, फेसका आइकनहरू। त्यस्तै गरिकन यहाँ पहिलो इफेक्ट रहेको छ ब्लेमिसेज। तपाईले फेसलाई चाहिँ ब्लेमिसेज गर्न सक्नुहुन्छ। जस्तै यहाँ ब्लेमिसेजमा चाहिँ ट्याप गर्नुहोला। अहिले यहाँ चाहिँ ब्लेमिसेज 0% रहेको तपाईले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ बिस्तारै तपाईले बढाउन सक्नुहुन्छ पर्सेन्टेज र फोटोमा चेन्ज आएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो टुलमा चाहिँ जानुहोला, ब्राइटेन स्किन, यहाँ चाहिँ ट्याप गर्नुहोला। अब यहाँबाट तपाईले स्किनलाई ब्राइट गर्न सक्नुहुन्छ। जस्तै यो पर्सेन्टेज चाहिँ यहाँ म बढाउँछु, यतिमा राख्छु म।
यतिमा राख्छु म, जस्तै यतिमा नेचुरल जस्तो लाग्छ। अझ पनि तपाईले यहाँ घटाउन बढाउन सक्नुहुन्छ। जस्तै यतिमा चाहिँ राख्छु म, नेचुरल जस्तो देखिन्छ। त्यस्तै गरिकन तेस्रो यहाँ टुल रहेको छ सफ्ट एन्ड स्किन, ट्याप गर्नुहोला यसमा र तपाईले स्क्रिनलाई सफ्ट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईले बढाउन सक्नुहुन्छ, अझ पनि बढाउन सक्नुहुन्छ। जस्तै अहिले चाहिँ फेसको स्क्रिन चाहिँ धेरै सफ्ट भएको छ, यसलाई चाहिँ नेचुरलमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ यति राख्दाखेरि नेचुरल भएको तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को टुल रहेको छ फाउन्डेसन। फाउन्डेसनमा ट्याप गर्नुहोला र तपाईले यहाँ फाउन्डेसन हेर्न सक्नुहुन्छ। जस्तै यहाँ पहिलो यहाँ इफेक्ट रहेको छ, यो इफेक्टमा म ट्याप गर्छु, तर मित्रहरू यो इफेक्ट चाहिँ फ्री छैन, स्किप गरौँ। त्यस्तै गरिकन म चाहिँ दोस्रो टुलमा आउँछु। अब चाहिँ यहाँ तपाईले फ्री टुलहरू युज गर्न सक्नुहुन्छ। फाउन्डेसन यसरी तपाईले युज गर्न सक्नुहुन्छ। खास गरेर यो फिचर चाहिँ लेडिजहरूको लागि अति नै राम्रो रहेको छ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ अन्डु गर्छु। त्यसरी नै यहाँ ब्याक गरौँ र त्यसरी नै अब यहाँ तपाईले ब्रस हेर्न सक्नुहुन्छ, ब्रसमा ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ ब्रसहरू हेर्न सक्नुहुन्छ, यसमा ट्याप गरौँ र तपाईले यहाँ चेन्ज भएको हेर्न सक्नुहुन्छ। अझ पनि तपाईले यो ब्रसलाई बढाउन सक्नुहुन्छ। जस्तै म यहाँ बढाउँछु, यहाँ तपाईले हेर्न सक्नुहुन्छ ब्रस। त्यस्तै गरिकन तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कलरहरू दिएका छन्, तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसमा अझ पनि तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। म यसलाई अन्डु गर्छु र त्यस्तै गरिकन अब ब्याक गरौँ र दोस्रो टुल रहेको छ लिप्स। लिप्समा आउँछौँ अब हामी। पहिलो फिचर रहेको छ डिपेन स्माइल, यसमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ तपाईले यसलाई चाहिँ पर्सेन्टेज बढाउनुहोला। यहाँ चाहिँ तपाईले स्माइल बढेको हेर्न सक्नुहुन्छ, स्माइल घटेको हेर्न सक्नुहुन्छ। अझ स्माइललाई त्यसै गरिकन अर्को रहेको छ व्हाइट एन्ड टिथ, सेकेन्ड आइकनमा चाहिँ क्लिक गर्नुहोला। टिथलाई तपाईले व्हाइट गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ 100% राख्छु म। यहाँ तपाईले टिथ व्हाइट भएको हेर्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, यसरी गरेर तपाईले घटाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को रहेको छ लिपस्टिक। त्यस्तै गरिकन यहाँ लिपस्टिक तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसमा लिपस्टिकमा यो फिचर चाहिँ फ्री छैन, स्किप गरौँ। त्यस्तै गरिकन यहाँ तपाईले लिपस्टिक हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। त्यस्तै गरिकन यसमा ट्याप गर्नुहोला। तपाईलाई कस्तो प्रकारको लिपस्टिक चाहिन्छ र लिपस्टिकको कलर तपाईले यहाँबाट बढाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अझ पनि बढाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँबाट तपाईले घटाउन पनि सक्नुहुन्छ। जस्तै थोरै राखेको छु मैले र खास गरेर यो दिदीबहिनीहरूको लागि धेरै राम्रो एप रहेको छ। त्यस्तै गरिकन यहाँ चाहिँ म फेरि यहाँ अन्डु गर्छु र त्यस्तै गरिकन ब्याक गर्नुहोला र त्यस्तै गरिकन यहाँ लिपस्टिक पछि लिप ट्याटु रहेको छ, यसमा ट्याप गर्नुहोला। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ ट्याटु, यसलाई तपाईले बढाउन सक्नुहुन्छ, यसलाई बढाउन सक्नुहुन्छ, तपाईले घटाउन सक्नुहुन्छ। यतिमा म राख्छु, जस्तै यतिमा म राख्छु। यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ, ट्याप गर्नुहोला। यहाँ चाहिँ लिपको स्टाइल तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अहिले म चाहिँ यहाँ अन्डु गर्छु। त्यस्तै गरिकन यहाँ त विभिन्न प्रकारको फिचर रहेको छ। त्यस्तै आइज टुल रहेको छ मित्रहरू। आइज टुलमा चाहिँ यहाँ तपाईले ट्याप गर्नुहोला। जस्तै आइज स्याडो यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। जस्तै तपाईलाई कुन I shadow चाहिन्छ त्यस्तै गरी यहाँ बढाउन सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस्, यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ विभिन्न प्रकारका स्टाइलहरू तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले बदल्न पनि सक्नुहुन्छ। यस्तो प्रकारको तपाईले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन म यसलाई चाहिँ अन्डु गर्छु। त्यस्तै गरिकन ब्याक गरौँ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ तपाईले दोस्रो आइकन हेर्न सक्नुहुन्छ ग्लिटर। तपाईले विभिन्न प्रकारको यहाँ आइजका स्टाइलहरू हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईले युज गर्नुहोला। त्यस्तै गरिकन हेयरमा जान्छु म, हेयर टुलमा क्लिक गर्छु र त्यस्तै गरिकन हेयर टुलमा दुईटा फिचर रहेको छ, हेयर स्टाइल र त्यस्तै गरिकन हेयर कलर। हेयर स्टाइलमा तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर डाउनलोड गरिसकेको यहाँ रहेको तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यो म चेन्ज गर्न गइरहेको छु, यहाँ तपाईले यस्तो हेर्न सक्नुहुन्छ। यसलाई क्लोज गरौँ, यसरी हेर्न सक्नुहुन्छ, चेन्ज गरौँ। त्यस्तै गरिकन यहाँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। विभिन्न प्रकारको हेयर स्टाइल चाहिँ यहाँ चाहिँ रहेको छ। तपाईले यहाँबाट हेयर स्टाइल चाहिँ चेन्ज गर्न सक्नुहुन्छ।
त्यसै गरी हेयरको यहाँ चाहिँ तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ हेयरको। त्यसै गरी यसलाई चाहिँ म अन्डु गर्छु, अहिले चाहिँ यसलाई अन्डु गर्छु र त्यस्तै गरिकन यसलाई पनि अन्डु गर्छु। यदि तपाईले अझ पनि हेयर स्टाइल चाहनुहुन्छ भने यहाँ हेयर स्टाइल चाहिँ तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, यहाँबाट ब्याक गरौँ। त्यस्तै गरिकन यहाँ हेयर कलरको कुरा आउँछ, दोस्रो आइकनमा चाहिँ यहाँ ट्याप गर्नुहोला। अब यो चाहिँ जेन्ट्सको लागि चाहिँ धेरै राम्रो, हुन त यो लेडिजको लागि पनि राम्रो हो, तर यो म चाहिँ युज गर्छु। जस्तै यो आइकनमा म ट्याप गर्छु, तपाईले यहाँ हेयर कलर चेन्ज भएको हेर्न सक्नुहुन्छ। दोस्रो कलर तपाईले ल्याउन सक्नुहुन्छ, तेस्रो कलर ल्याउन सक्नुहुन्छ। जस्तै यो कस्तो राम्रो कलर रहेको छ, हेयरको दुईटा कलर तपाईले यहाँ हेर्न सक्नुहुन्छ, लेफ्ट साइडमा राइट साइडमा। अझ पनि तपाईले यहाँ डेन्सिटी घटाउन सक्नुहुन्छ कलरको, यहाँबाट तपाईले घटाउन सक्नुहुन्छ यहाँ। त्यस्तै गरेर यहाँ तपाईले फेरि बढाउन सक्नुहुन्छ यहाँबाट। यसलाई म फुल नै राख्छु, यसलाई म फुल नै राख्छु यहाँबाट। अझ पनि तपाईले हेयर कलर अझ पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट, यो पनि राम्रो रहेको छ। त्यस्तै गरिकन अझ पनि हेयर कलरलाई तपाईले यहाँबाट बदल्न सक्नुहुन्छ, यस्तो हेयर बनाउन सक्नुहुन्छ। यहाँबाट तपाईले पुरै रेड बनाउन सक्नुहुन्छ, यहाँबाट तपाईले ग्रे बनाउन सक्नुहुन्छ। अझ पनि धेरै कलरहरू रहेका छन्, तपाईले आफ्नो इच्छा अनुसारले हेयर कलर यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मलाई मन परेको यो रहेको छ, यो कलर म राख्छु। ब्याक गर्नुहोला। त्यस्तै गरिकन यहाँ सेप रहेको छ, सेपमा चाहिँ तपाईले ट्याप गर्नुहोला। सेपमा तपाईले हेर्न सक्नुहुन्छ इनलार्ज स्लिम फेस, जस्तै यहाँ आइजलाई तपाईले इनलार्ज गर्न सक्नुहुन्छ। जस्तै अहिले यहाँ आइजलाई तपाईले इनलार्ज गर्न सक्नुभयो। त्यस्तै गरिकन तपाईले घटाउनुहोला अनि नेचुरल तपाईले आइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ। त्यस्तै गरिकन स्लिम फेस, तपाईले फेसलाई स्लिम गर्न सक्नुहुन्छ, बढाउनुहोला, स्लिम भएको तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट फेस म चाहिँ यसलाई घटाएर राख्छु। त्यस्तै गरिकन अर्को रहेको छ इन्हान्स नोज, तपाईले नोज पनि यहाँबाट बदल्न सक्नुहुन्छ। जस्तै गरेर यहाँबाट नोज यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अहिले चाहिँ यहाँ मैले चाहिँ हेयर कलर मात्रै चेन्ज गरेको छु। अब यहाँ तपाईले फाइनली सम्पूर्ण चेन्जहरू गरिसकेपछि तपाईले अब यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। माथि तपाईले सेभ बटन हेर्न सक्नुहुन्छ, सेभ बटनमा चाहिँ ट्याप गर्नुहोला। सेभ बटनमा ट्याप गर्ने बित्तिकै तपाईले एउटा यहाँ म्यासेज हेर्न सक्नुहुन्छ, you are saving this picture in low resolution, would you like to save it in a higher resolution. यदि तपाईले यो इमेजलाई हायर रेजुलेसनमा सेभ गर्न चाहनुहुन्छ भने तपाईले $2.99 पेमेन्ट गर्नुपर्ने हुन्छ, होइन भने तपाईले लो रेजुलेसनमा चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ सेभमा यहाँ ट्याप गर्नुहोला। र त्यस्तै गरिकन यहाँबाट तपाईले सोसल मिडियाहरूमा यो इमेजलाई चाहिँ तपाईले सेयर गर्न सक्नुहुन्छ डाइरेक्ट रूपमा। अब यहाँ तपाईले इन्स्टाग्राममा सेभ गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन यहाँ फेसबुकमा सेभ गर्न सक्नुहुन्छ, व्हाट्सएपमा सेभ गर्न सक्नुहुन्छ र तपाईले ट्विटरमा सेभ गर्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै गरिकन यदि तपाईले अब यो इमेजलाई आफ्नो मोबाइलमा सेभ गर्न चाहनुहुन्छ भने माथि तपाईले एउटा आइकन हेर्न सक्नुहुन्छ, राइट र अप कुनामा कर्नरमा चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन अहिले भर्खरै हामीले यहाँ फोटो मेकअप यहाँ चाहिँ प्रयोग गरेर एउटा इमेजलाई हामीले सेभ गरेका छौँ। त्यस्तै गरिकन तपाईले यहाँ चाहनुहुन्छ भने लाइभ मेकअपमा जानुहोला र तपाईले लाइभ चाहिँ फोटो क्लिक गर्नुहोला र त्यहाँबाट तपाईले आफ्नो इच्छा अनुसारले आफ्नो फेसलाई तपाईले डिजाइन गर्न सक्नुहुन्छ। हवस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई अवश्य नै लाइक गर्नुहोला मित्रहरू, र त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर पनि गरिदिनुहोला। र त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न अथवा प्रतिक्रिया छन् भने तपाईले यो भिडियोको कमेन्ट बक्समा चाहिँ आफ्नो विचारहरू लेख्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदा झैँ अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।